यामा धमाका भो, आगो भो, आँधी भो, तुफान भो, उल्का भो, नेपाली चलचित्र क्षेत्रमा बक्स अफिसमा कुटाकुटको भिडन्त भइरहेको छ। कसले बाजी मारेको छ त? भिडन्त हुनु ठुलो कुरो होइन के, बाजी मार्नु ठुलो कुरो हो। विशेष गरी जेरियन टप, परान, जारी दुई र मनबिनाको धन, यी चारवटा चलचित्रको धमाकेदार भिडन्तमा कसले बाजी मारेको छ, असली मैका लालको भएको छ त? आजको दिनमा कसले धमाका मचाउला, हिजोको दिनसम्म कसले कति कति कमाउन सफल भयो त, कसको धमाका कति, कसको पावर कति, असली बब्बर शेर को होला त? यसै विषय मैले चर्चा गर्न गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनु होला र भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र जारी 2 को एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जारी 2 को बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 5 करोड 45 लाख भन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। अब आज कस्तो छ त? साँच्चै नै आज जारीले धमाका मचाएको छ कि छैन? एडभान्स बुकिङको अवस्था कस्तो छ? जारी भनेको नाम होइन, ब्रान्ड हो। यो चाहिँ त्यहाँ लागू भएको छ कि छैन त? हेरौँ है त एडभान्स बुकिङको अवस्था कस्तो छ, तपाईँ र म मिलेर सँगै। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ, काठमाडौँमा कस्तो धमाका चलिरहेको छ त जारी 2 को। जारी 2 नाम होइन, ब्रान्ड हो, ब्रान्ड। ल हेर्नुहोस्, भक्तपुरमा जम्मा एउटा। यामा के हो यार, छैन त हो बुकिङ त। हेर्नुहोस् त, पुरै सेतै छ त यार। ल हेर्नुहोस् है, ल हेर्नुहोस् जारी, ल हेर्नुहोस् हल्का फुल्का देखियो है फेरि। ल हेर्नुहोस् है, हल्का सोच पनि भयङ्कर घटेछ यार। ए आमा, भयङ्करै घटेछ के सो त, अलिअलि भए त के हुन्थेन, भयङ्करै घटेछ। ल हेर्नु त, खाली खाली छ त्यहीमाथि होइन। ल हेर्नुहोस् यस्तो छ अवस्था। काठमाडौँमा त्यति बवाल भएन है। बुटोलमा हेरौँ है, बुटोलमा कस्तो छ जारी 2 को धमाका। ल हेर्नुहोस् जारी 2, बुटोलमा हल्का फुल्का देखियो है, त्यति क्रेज देखिएन बुटोलमा पनि। नेपालगञ्ज हेरौँ, नेपालगञ्जमा जारी 2 को धमाका, जम्मा एउटा सोच थमाएको रहेछ होइन। ल हेर्नुहोस् त, खाली खाली छ है। नारायणघाट, ल हेर्नुहोस् दुईवटा रहेछ है। ल हेर्नुहोस् खाली खाली नै छ है नारायणघाटमा पनि, त्यति बवाल छैन है। त्यसै गरी बिर्तामोड, बिर्तामोडमा तिनवटा रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस् दमौली, ल हेर्नुहोस्, ल हेर्नुहोस् जारी 2, हेर्नुहोस् है, हेर्नुहोस् धमाका छैन है, खाली छ। पोखरामा कस्तो छ हेरौँ त, पोखरामा केही छ कि अथवा छैन कि? ल हेर्नुहोस्, ल हेर्नुहोस् यस्तो छ अवस्था होइन, खासै देखिएन है। अब के नै गर्न सकिन्छ र होइन र। जे होस् आज बिहिबारको दिनमा पनि होइन यो फिल्मले एकदमै धेरै मारामारको व्यापार त होइन, लगभग लगभग 5-7 लाखको कलेक्सन चाहिँ गर्न सक्ने क्षमता चाहिँ देखाएको छ है। त्यति चाहिँ हो। अहिलेको यो अनिकालमा फिल्म हिट हुनु नै ठुलो कुरो हो। जे होस् जारी 2 सफल हुन्छ यो नै ठुलो कुरो हो भन्दा फरक नपर्ला। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र मनबिनाको धनको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र मनबिनाको धनको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 2 करोड 95 लाखदेखि 3 करोडसम्मको ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाइएको छ। धमाका भएको छ, आगो भएको छ र चलचित्र अब सफल हुनका लागि धेरै लाग्दैन है। अब अलिअलि कलेक्सन गरे भने लगभग चलचित्र सफल हुने सङ्केत देखिएको छ। हुन त कतिले भन्छन् यो चलचित्रको बजेट 1.5 करोड रहेको छ, तर मैले बुझेअनुसार होइन यो चलचित्रको बजेट लगभग लगभग 2 करोडको रहेको छ। त्यसैले पनि यो चलचित्रलाई सफल हुनका लागि अझै सङ्घर्ष गर्नुपर्छ। अब 1.5 करोड भएको भए त लगभग लगभग हिट हुने अवस्था देखिएको छ, हिट भए अझै राम्रो होइन, तर पनि 2 करोडै बजेट रहेछ भने पनि हिट चाहिँ हुन्छ। यो चलचित्रलाई हिट हुनका लागि इन्द्रेको पिता चन्द्रले पनि रोक्न सक्दैन, किन भन्दा आज हेर्नुहोस् एडभान्स बुकिङको अवस्था कस्तो छ भनेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरिसकेको छु। हेर्नुहोस् त मनबिनाको धनको कस्तो छ आज धमाका, हेरौँ है त। भक्तपुरमा तिनवटा हेर्नु त सोच, हल्का रातो हल्का फुल्का, जे अलिअलि छ यार, जस लास्टै खाली चाहिँ छैन कि, हल्का फुल्का चाहिँ छ अझै पनि। केही गर्छ है फिल्मले, केही गर्छ, गर्छ यार, केही गर्छ यार, यति चाहिँ हो कि। जस फिल्ममा पावर चाहिँ छ कि, पावर त्यति चाहिँ हो कि।
ल हेर्नुहोस्, हेर्नुहोस् है, हेर्नुहोस्। बुटोलतिर हेरौँ, बुटोलमा नि एउटा रहेछ है, हल्का। नेपालगञ्जतिर हेरौँ, नेपालगञ्जमा दुईटा रहेछ है, खाली, खाली। त्यति डेन्जर त भएको छैन है अब अहिलेसम्म बुकिङ यसको पनि है। ल हेर्नु है, हल्का फुल्का चाहिँ देखेको छ रातो होइन, तर सोच त भयङ्करै कम भइसकेको रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्। दमौलीतिर के छ हौ, दमौलीतिर यस्तै यस्तै छ होइन। इटहरीमा हेरौँ, इटहरीमा नि एउटा रहेछ होइन। अब यी खाली खाली छ है। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, पोखरामा दुईटा है, केही गर्छ है फिल्मले, केही गर्छ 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 भन्ने चाहिँ देखियो होइन। अब यो अवस्थालाई हेर्दाखेरि चलचित्रले 10-15 लाख त कलेक्सन गर्छ यार, किनकि बुकिङ अलिकति राम्रै देखिएको छ, धेरै नभए पनि 10-15 लाख चाहिँ गर्छ गर्छ भन्ने चाहिँ लागेको छ। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र परानको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। परानको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनसम्म आइपुग्दा 11 करोड 70 लाख भन्दा माथि नै ग्रस कलेक्सन गरेर सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। 2082 सालको होइन अहिलेसम्म दोस्रो धमाका कमाउने चलचित्र बन्न सफल भएको छ। अब पहिलो पनि बन्छ चाँडै नै होइन, जे चलचित्रले बबाल गरेको छ, धमाका गरेको छ भन्दा फरक नपर्ला। अब आज बिहिबार हो, आज पनि चलचित्रको एडभान्स बुकिङ सामान्य छ भनेर सोचिरहनु भएको छ भने तपाईहरु गलत हुनुहुन्छ। फिल्मले आज पनि बबाल गर्ने संकेत देखेको छ। हेरौँ है त कस्तो छ तपाई र म मिलेर। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। परानको धमाका कस्तो छ, आगो छ कि छैन हेर्नुहोस् त। ये आमा सोझहरू हेर्नुहोस्, ये आमा बुकिङ हेर्नुहोस् न यार, रातो रातो। ये आमा हेर्नु त भक्तपुरमा, ए आमा हेत डेन्जर रहेछ यार, ठोक भाइ ठोक, डेन्जर रहेछ यार। ये आमा धमाका हेर्नु त, आगो बाल्छ आगो हेर्नु त। ये आमा यता खाली छ फेरि होइन। भक्तपुरमा चाहिँ डेन्जर रहेछ यार, ये हेट माने यार मैले यार। हैट हेर्नु है, अन्त फेरि खाली खाली देखेको छैन, कस्तो छ अन्त पनि हेर्नुपर्छ। भक्तपुरमा मात्रै धमाका भएर त केही हुँदैन होइन। हेर्नु त अरू फेरि खाली देखियो कि, आच्छा आम्मै हल्का देखियो है, हल्का हल्का फुल्का हैट हैट। ए आमा लाबिमतिर हेर्नु त, लाबिमतिर त डेन्जरै देखियो यार, लाबिम। ल हेर्नुहोस्, केही गर्छ है, केही गर्छ। बुटोलतिर हेरौँ, बुटोलतिर कस्तो छ? बुटवल, बुटवलमा हल्का धमाका। जस बुटोलमा ठिकै रहेछ है, राम्रै गरेको छ, सोच पनि भयङ्कर पाएको छ होइन। नेपालगञ्जमा हेरौँ, नेपालगञ्जमा तिनवटा खाली खाली देखेको छ है। नेपालगञ्जमा चाहिँ खाली नै छ हेर्नु त, त्यति बबाल छैन है। नाराघाटमा हेरौँ, नाराघाटमा कस्तो छ? नाराघाटमा है 11वटा सोच छ यार, उल्का। ठिकै है। हेर्नु त बुकिङ त जेस छ के, सबैमा छ अलिअलि भए पनि हेर्नु त। राति रातिकोमा समेत छ यार, पुरै नाराघाट हल्लाएको रहेछ नि त नि फिल्मले त, डेन्जरै हल्लाएको रहेछ यार। ल हेर्नुहोस्, ल हेर्नुहोस् बिर्तामोड, आम्मा बिर्तामोडमा हेर्नु त, बिर्तामोडमा नि सोच त भयङ्कर पाएको छ, जेस ठिकै छ बुकिङ है, अलिअलि रातो देखिएको छ होइन, दिउँसो अझै बबाल होला। दमौलीमा पनि तिनवटा रहेछ है। ल हेर्नुहोस् त, अहिले त खासै देखिएको छैन तर बबाल हुन्छ है, दिउँसोमा चाहिँ बबाल हुन्छ, ढुक्क हुनुहोस्। इटहरीमा 5वटा रहेछ है, हल्का फुल्का हल्का फुल्का। हल्का। वीरगञ्ज, हल्का फुल्का। पोखरा, जो सब पोखरा पनि अहिले त खाली खाली देखेको छ होइन, तर चार चारवटा सो छ, त्यत्तिकै हचुवामा त दिएन होला होइन। धमाका हुन्छ, आगो हुन्छ, आजको दिनमा पनि 50 लाखभन्दा माथि कलेक्सन गर्छ गर्छ, यसमा चाहिँ कुनै दुईमत छैन। धमाका हुन्छ, आगो हुन्छ, पटाका हुन्छ भन्दा फरक नपर्ला है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र जेरी अन टपको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 12 करोड 20 लाखभन्दा माथि नै ग्रस कलेक्सन गर्न सफल भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ भन्दा फरक नपर्ला। आजको दिनमा पनि 2-3 लाख कमाउँछ कमाउँछ, यसमा चाहिँ कुनै दुईमत छैन। चलचित्र जेरी अन टपले धमाका गर्यो, आगो बाल्यो, आँधी तुफान लिएर आयो भन्दा फरक नपर्ला। र यो धमाका यहीँ रुक्नेवाला छैन, झुक्नेवाला छैन। जबसम्म चलचित्रले 51 दिन मनाउँदैन नि, जबसम्म चलचित्रले गौरवमा 51 दिन मनाउँदैन तबसम्म यो धमाका यहीँ रुक्नेवाला छैन, झुक्नेवाला छैन है। धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ, तुफान हुन्छ भन्दा फरक नपर्ला। तपाईँहरूले चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ, कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।